नमस्कार, म देविका। सदा जस्तै कार्यक्रम कलम सञ्चारमा आज पनि उपस्थित भइ नै सकेका छौँ। हामीले सधैँ नयाँ नयाँ पाहुनासँग यहाँहरूसँग जोडिरहेका छौँ भने आज पनि नयाँ पाहुना हुनुहुन्छ हामीसँग, सुदूरको चेलो भनेर चिन्नुभएको हेरी कार्की, सुदूरको चेलो हामीसँग हुनुहुन्छ उहाँ प्रत्यक्ष भने हजुरहरूसँग कुराकानी गर्ने नै छौँ। आउनुहोस्, सबै मिलेर उहाँलाई स्वागत गरौँ। स्वागत छ हेरी सर हजुरलाई।
एकदमै नमस्कार। एकदम।
एकदमै रमाइलो भइरहेछ हजुरसँग कुरा गर्न पायौँ हामीले। सुरु गरौँ न त हजुरकै परिचयबाट।
मेरो नाम चाहिँ हरिश कार्की।
हरिश कार्की,
अब हरिश कार्की भनेर सायद कमैले चिन्छन् होला, ह्यारी भनेर नै बढी चिन्छन् मलाई चाहिँ।
ह्यारी भनेर चिन्नुहुन्छ।
एकदमै। त्यो
हरिशजी कहाँबाट हुनुहुन्छ? हजुर बैतडीमै रहनुहुन्छ या तपाईँ कञ्चनपुर कैलाली, अब त्यहाँ सुदूरमा पनि त ठाउँहरू छ नि त होइन?
छैन छैन, मेरो यताउति काहीँ पनि छैन। म चाहिँ अहिले बैतडी, प्योर बैतडीमै बस्छु म।
हजुर।
पर्मानेन्ट बसाइ चाहिँ बैतडीमै हो।
हजुर।
धेरैले सोध्ने प्रश्न मलाई यताउति प्रत्यक्ष भेट्दाखेरि पनि यो प्रश्न आउने गर्छ, कहाँ बसाइ बैतडी नै हो कि धनगढी महेन्द्रनगरतिर कहाँ छ भनेर सोध्नुहुन्छ, तर म चाहिँ बैतडी नै बस्छु अहिले।
हजुर, बैतडीमा बस्नुहुन्छ।
हजुर।
बैतडीमा बस्नुहुन्छ। एकदमै फेसबुकतर्फ अनि हाम्रो टिकटकतिर अत्याधिक परिचर्चामा हुनुहुन्छ। यसो हेरिरहेको हुन्छ हामीहरूले अनि हाम्रो दर्शकहरूले पनि चिन्नुहुन्छ भने हजुरले के छ टिकटकतिर फेसबुकतिर आउँदाखेरि हजुरलाई जुन बनाइराख्नुहुन्छ नि भिडियोहरू, आफै क्रिएट गर्ने हो या कसैले तपाईँलाई यस्तो बनाउँ न भनेर ट्विस्ट त्यो तपाईँले सिकाउने हो या तपाईँ आफै इच्छा लाएर गर्ने हो, के छ त्यहाँनिर?
अब केही कुराहरू त इच्छा लागेर हो, अनि सबैभन्दा ठुलो कुरा त दर्शकहरूले मन पराइदिनुहुन्छ, मैले जे बोल्दा पनि मन पराइदिनुहुन्छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो। केही कुराहरू त आफै लिएर पनि अब क्रिएट गरेर पनि बनाइरहेको हुन्छु त्यो कुरालाई, प्लस सबै कुराहरूलाई मैले त्यत्तिकै बोल्दाखेरि पनि मन पराउने मान्छेहरू पनि छन् कि।
हजुर। आफैले जस्तो हजुरले सुरुमा टिकटकतिर फेसबुकतिर आउँदाखेरि सुरुबाट नै कन्टेन्ट बनाउँदै आउनुभयो या अरू तर्फबाट भाइरल हुनुभयो, पछि हजुरले अब चाहिँ अर्काकोतिर के भिडियो बनाउनु होइन कि अर्काको गीतहरूमा बनाउने भनेर आफै गर्नुभयो, खास के हो?
सुरुमा चाहिँ हामी यो टिकटकमा आएको चाहिँ यो प्रकाश जोशी भन्ने एउटा दाइ हुनुहुन्छ, ऊ दाइ र मैले चाहिँ यो हाम्रो बैतडी भाषाबाटै सुरु गरेँ यो टिकटकमा। सिधै भन्नुपर्दाखेरि अब यसरी डाइरेक्ट भन्दाखेरि फेरि गाली पनि आउँछ, तर ऊ दाइले र मैले नै ल्याएको टिकटकमा चाहिँ भाषालाई। अरू अब अरूले अरू ठुलो अरू पनि छन् त्यो प्लेटफर्ममा ल्याउने, जस्तै अब कलाकारिता क्षेत्रबाट, गीतहरूको क्षेत्रबाट ल्याउनेहरू पनि छन्, जस्तै अब त्यो कमेडी सिरियलको क्षेत्रबाट ल्याउने पनि छन्। तर यो टिकटकमा चाहिँ फोकस गरेको हाम्रो भाषालाई अलि प्रमोट गर्छु भनेर प्रकाश जोशी हाम्रो प्रिन्स दाइले र अनि मैले नै यो ल्याएको हो। त्यो पछि त अहिले अब टन्नै आइसक्यो। अब त अहिले हाम्रो भाषा यस्तो भइदियो भने चाहिँ हाम्रो त्यहाँको लोकल भाषा बोलिदियो भने त्यो कन्टेन्ट नै चाहिँदैन, अटोमेटिक भाइरल नै हुन्छ त्यो।
ओहो, सुदूरपश्चिमको भाषा बोल्यो भने यत्तिकै भाइरल हुन्छ।
एकदमै।
एकदमै राम्रो। अनि हजुरहरूले जस्तो नेपालीमा पनि त बोल्न सक्नुहुन्थ्यो हो कि होइन? जस्तो क्रिएट गर्दै जुन कन्टेन्ट क्रिएट गरिराख्नु भएको छ भने त्यसैलाई हजुरले अब हाम्रो नेपाल भन्ने पछाडि त सबैतिरको मान्छेले त सुदूरको भाषा बुझ्दैन हो कि होइन? सुदूरको भाषा त हाम्रो सुदूरपश्चिममा मात्रै बुझ्ने हो नि त। सुदूरपश्चिममा लगायत हजुरहरूको भिडियो त सुदूरपश्चिममा मात्रै त बस्दैन नि त, जताततै जान्छ। त्यति बेला त हजुरहरूले नेपालमा जाने हो भनेपछि विदेशसम्म जान्छ भने हजुरले नेपालीमा पनि त बनाउनु मन लाग्थ्यो होला, किन नेपालीमा नबनाएर आफ्नै भाषालाई चाहिँ प्रमोट गर्न खोज्नुभयो?
त्यो कुरामा कस्तो छ भनेपछि जस्तै अब पहिला पहिला म त काठमाडौँ धेरै पछि छिर्या हो, मैले काठमाडौँ धेरै पछि देख्या हो।
हजुर।
मैसँग जन्मेकाहरूले धेरै अगाडि देखेँ होइन। अनि मेरै गाउँबाट धेरै काठमाडौँहरू बस्थे, अनि त्यो तिहारको बेला जान्थे होइन। अनि यसो त्यो बेला तिहारको बेला जाँदाखेरि 2-3 महिना बसिसकेपछि नि उतातिर गयो भने केटाहरू हाम्रो भाषा नै नबोल्ने क्या, जस्तै हुन्छ नि अब उताको हाम्रो लोकल ल्याङ्ग्वेज बोल्नै नमान्ने कि नेपाली नै बोल्ने होइन। अनि त्यो कुरालाई लिएर चाहिँ कस्तो सोच गयो भनेपछि अनि यो भाषालाई चाहिँ त्यति बेला नै मलाई प्रमोट गर्नुपर्छ भन्ने सोच चाहिँ थियो। तर पछि टिकटक आएपछि यो सजिलो भयो हाम्रो भाषालाई प्रमोट गर्न चाहिँ। अनि बिर्सिए जस्तो गर्ने कि हाम्रो भाषाहरू। अनि त्यो सोच्दाखेरि चाहिँ हाम्रो भाषा त लोप हुनसक्छ भोलिको दिनमा होइन।
पक्कै पनि।
अनि उनीहरूले कुरा पनि गर्थे कि जस्तै यता आयो भने हाम्रो यताको भाषा बोल्यो भने कहाँ पहाड के के यस्तो उस्तो के ऊ भन्छन् भन्ने कुरा गर्थे कि।
हो।
अनि त्यतिखेर नै माइन्डसेट बनाइसकेको थिएँ मैले चाहिँ होइन। अनि नै यस्तो त यो गलत हो, यो हाम्रो भाषालाई चाहिँ बोल्नै पर्छ। अनि कहाँ यस्तो यसलाई प्रमोट गर्नुपर्छ। अनि ठ्याक्क टिकटक आयो कि त्यतिखेरै आएको हो क्या फेरि टिकटक, त्यही सोच र त्यो ठ्याक्कै त्यो मिल्दोजुल्दो भयो, त्यतिखेरै आयो टिकटक। अनि त्यो पछि
टिकटक आउनु र हजुरहरूले कुरा सोच्नु अनि हजुरले चाहिँ एकसाथै भयो अनि सजिलो पनि भयो।
एकसाथ लगभग लगभग अनि सुरु
अनि त्यति गर्दाखेरि हजुरले सुरुमा आफ्नो भाषाबाट बाहिर आउँदाखेरि कुनै किसिमको होइन हुन्छ नि त, आफ्नै भाषा बोल्छ भनेर अलिकति हिचकिचाहट तपाईँलाई, मैले आफ्नै भाषा बोलिरहेको छु अलि कसैले मलाई केही भनिदिन्छ कि कुनै शब्द अपशब्दहरू बोलिदिन्छ कि भन्ने त्यस्तो लाग्थेन हजुरलाई?
नै त्यस्तो केही पनि थिएन। टिकटक सुरु गर्दाखेरि नै हाम्रै भाषाबाट सुरु गरेँ। सुरुको भिडियो नै खतरा भाइरल भइदियो।
भाइरल भयो। अँ
नयाँ भाषा आयो नि त टिकटकमा, यो नयाँ भाषा आयो, सबैले नयाँ चिज हेर्न पायो। अनि त्यो पाउँदाखेरि कहाँको हो के हो यताउति भन्दाखेरि हाम्रो उताकोले त अब सुदूरपश्चिमकोले हेर्दाखेरि त आहा यो त हाम्रै भाषा, हाम्रै भाषाको टिकटक आयो भन्दाखेरि झन् मन पराएर हेरिदिनु भयो नि त।
अँ अँ
अनि त्यो पछि अर्को दिन चाहिँ एक्कासी पोस्ट गर्दाखेरि धेरै भ्युज जाँदाखेरि ओ my God हाम्रो भाषा यस्तो बोल्दाखेरि यस्तो भयो। अनि गर्दै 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 गर्दाखेरि हामीले अनि प्रकाश दाइले चाहिँ आफ्नो मम्मीसित बनाउने, मैले पनि यताउति जहाँ पनि गएर आफ्नै भाषा बोल्ने।
अँ
मैले त्यही फर्स्टचोटि काठमाडौँ आउँदाखेरि मैले यहाँ भिडियो बनाउँदाखेरि त्यो मकै पोलिरहेको आन्टीसँग बनाएको थिएँ, हाम्रै उतातिरको भाषामा घोगा कति रुपियाँ हो भन्नेवाला यस्तो सोधेको थिएँ कि हाम्रै भाषामा।
अँ
अनि उहाँले मकै
घोगा, अँ मकैलाई घोगा भन्नुभएको थियो। अँ एकदमै राम्रो।
त्यस्तो सोधेको, त्यो पनि खत्रै गएको थियो कि। अनि त्यो पछि झन् कस्तो हुने रहेछ भनेपछि जस्तै अब हाम्रो भाषा बोल्दाखेरि त्यो अलि मन पराइदिनु भयो, मन पराएपछि आफैलाई पनि आँट आउने कि अब हुन्छ नि त, आहा यस्तो हौसला बढ्ने, झन् अब त्यो बोलो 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 लाग्ने कि।
ओके, हौसला बढ्छ।
अनि त्यो पछि त अहिले अब त्यही भाषा बोलेर मान्छे कहाँ पुगिसके, आफ्नो त्यो ठाउँै बिर्सिसके।
अह
तर हामी चाहिँ त्योमा छैन, त्यो वेमा चाहिँ छैनौँ। अब
एकदमै राम्रो कुरा पनि हो, आफ्नो भाषा संस्कृतिको जगेर्ना भइरहेको छ, त्यो एकदमै राम्रो कुरा पनि हो। खुसी लाग्छ हरेक मान्छेले आफ्नो आफ्नो ठाउँबाट आफ्नो संस्कृतिलाई बचाउने हो भने सायद नेपालमा रहेका जति पनि भाषाहरू छन् लोप हुँदैनन् होला। खुसी लाग्यो। अनि त्यही दौरानमा हजुरले जुन टिकटक बनाइराख्नुहुन्छ, हजुरले त यसो सुन्छु गीतहरू पनि लेख्नुहुन्छ अरे, के छ गीतहरू लेख्नुभएको छ?
गीत भन्नाले अब मैले मोडलिङ गरेको छु,
मोडलिङ पनि गर्नुभएको छ? ओके।
एउटा गीत चाहिँ लेखेको मैले, त्यो चल्यो उस्तै उतातिर चाहिँ अहिले पनि डान्स गर्नलाई त्यो गीत चलाउँछन् होइन।
अँ चल्यो। अँ कुन बोलको गीत थियो?
त्यो मेरा कञ्चनपुर भन्नेवाला हो, हाम्रो कुलेन्द्र मेरो साथी कुलेन्द्रको भोकलमा चाहिँ हामीले यहीँ रेकर्डिङ गरेको, यतै गरेको।
मेरा कञ्चनपुर। अँ
अनि हामीले होटलमा बसेर शब्दहरू यताउति जम्मै लेखेर मिलाएर
अँ अनि हजुर त बैतडीको हुनुहुन्थ्यो, मेरा कञ्चनपुर भन्ने बित्तिकै त कञ्चनपुरलाई डेडिकेट गर्नुभएको रहेछ नि त, के छ?
त्यो अब गीतमा मेल खाने मेरा बैतडी हाल्दाखेरि त्यो भाका नमिल्ने भएर अब सुदूरपश्चिममै पर्ने भयो नि त कञ्चनपुर, त्यही भएर अब त्यसलाई चाहिँ मेरा कञ्चनपुर, बिहे गरी आइज सुबा मेरा कञ्चनपुर।
मिलेन? अँ के छ कञ्चनपुरतिर घर बनाउने सोच्नुभएको छ कि क्या हो?
कञ्चनपुरतिर अब अलरेडी जे हुनु त्यो भइसकेको छ अब।
अह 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 ठिक छ, एकदमै राम्रो हो, गर्नु पर्यो। आफ्नो सुदूरपश्चिममा जुन ठाउँ भने पनि त आखिर नेपाल पनि आफ्नै हो र पनि जुन ठाउँबाट हामी आइसकेका छौँ वासस्थानदेखि लिएर जन्मस्थान नै आफ्नो हुन्छ हो कि होइन भने हजुरसँग कुरा गर्दाखेरि रमाइलो लाग्यो। म पनि सुदूरपश्चिमको, एकचोटि आफ्नै भाषामा कुरा गरौँ न त हामी।
एकदम एकदम एकदम।
अनि तमले जुन अहिलेसम्म भिडियो बनाइरहेको छ, जुनले जतिले भिडियो छन्, तमलाई नेपाली बोल्न लेखाएको मान्छे जसो हुन्छ नि त, नेपाली बोलबोल्दै त बनाऊ, नेपालले त हाम्रो हो जसो नै लाग्दा?
अब नेपाली त सबैले बोल्छन्, सबैले बुझ्छन् नि त।
पक्कै पनि तमले बोलेको हमार भाषा बोलिन्छ, आफूले मात्र बोले र आफ्नातिरको प्रमोटलै भयो नै त।
हमर भाषा अनि हमर भाषा बोल्नु ज्या कसो भयो, हमर भाषाले नेपालभरि विश्वभरि यो कहाँको हो, कै देशको कै जिल्लाको हो भन्ने हेर्नु पायो नि त।
अँ पक्कै पनि।
म तपाईँको लेखाले के भन्नु चाहनु भने जसले हमर नेपालमा जसले थरी छन् अलग अलग भाषा बोल्ने, तामाङ, चौधरी, राणा, मगर, शेर्पा, गुरुङ जिल्लै छन्, उनीहरूलाई के भन्नु चाहनु भने सबैजना टिकटक फेसबुकमा नभएको कोही नै सबै आफ्नो भाषामा भिडियो बनाएर पोस्ट गर्दै गर न, आफ्नो भाषाको प्रमोट हुन्छ भोलि टकरानान् सबै भाषाहरू, आहा यही ठाउँको भाषा यो, यही ठाउँको भाषा यो, यही ठाउँको भाषा यो।
अँ अँ हो अँ नेपालमालाई कति रहेछन् भन्ने बुझिन्छ नि त, कति रहेछन् भन्ने।
अनि हो नि त।
अब नेपाली बोलिन्ज्या त एकै रहेछ, नेपाली मात्र रहेछ भन्ने बुझियो। यदि अलग अलग क्षेत्रबाट अलग अलग मान्छेहरूले आफ्ना आफ्ना भाषामा हालेपछि त 14 अञ्चल 77 जिल्ला छ नि होइन, 77 जिल्लाकै भाषाको 77 जिल्लाकै अलग अलग पहिचानहरू सबले देख्नु पाइयो।
अनि सबैले देख्नु पनि
तम्रो सोच एकदमै रेस्पेक्ट गर्दु म क्या। अनि त्यसै दौरानमा हाम जसरी तम बैतडीमा जसरी तम आफ्ना मम्मीसित भिडियो बनाउनु ला, त्यहाँ मम्मीले तमलाई भिडियो बनाउने बेला जसरी लाज लागन्छ, क्या इसो बनाउनु छ, केही बनाउनु पऱ्यो इसो जन बना जसो कुरा गर्दाखेरि नाइ बा ठिक छ, राम्रो छ, भ्रमण पढाउँछ, कसरी तमले आफ्नो मम्मीलाई मोटिभेसन गरे?
मम्मी इजा।
हजुर इजा।
इजा भनेको त फेरि अब उनलाई उनीहरू नाम हुन्ज्या उनीहरू बारेमा वर्णन गर्दै मन लाग्छ मलाई। इजा नाम हुन्ज्या एकदमै मेरो गड, मेरो भगवान्, यी संसारमै सबै है बढी मान्ने भने म मेरो इजालाई हुन् सबै।
पक्कै पनि। अह अह पक्कै पनि। हजुर।
अनि उनलाई कन्भिन्स गर्दा लेखा मुलाई सायद त गाह्रो नै भयो।
अह
अनि सुरुका दिन उन अलि मुलाई और भन्ने रहन कि म इजा खाएँ चाहिँ मम्मी खाएँ और भन्ने रहन, जस्तै तेरो चेलो अनि तमर चेलो त यसरी देखिन्छ आमा, अनि मम्मीले टिममाले देखिन्छ यसो भन्ने रहन।
अह अह
अनि त्यो सुनेर चाहिँ मम्मी एक्साइटेड के हुन्छ नि त, अलिक खुसी के भन्ने।
अह
मम्मीलाई कसो हेरेको रहेछ, कै दिन बनाउनु मेरो चेलो मसित भिडियो बनाउनु होइन।
ओए अह अह
अनि एक दिन खालि त्यत्तिकै ट्राई गरेँ, अनि मम्मी भिडियो बनाउनु नि त एक भने अँ झाछा झाछा ले पऱ्यो ले बनाउनु भन्यो होइन।
अह
सुरुका दिन बिगाऱ्यो मम्मीले होइन, सुरुका दिन चाहिँ भिडियो बनाउनु बिगाऱ्यो। ऊ पछि प्र्याक्टिस एक दुई भिडियो बनाउनु ज्या प्र्याक्टिस गर्दा गर्दा चाहिँ अहिले चाहिँ फेरि मम्मी पर्फेक्ट हुन्, एक फेरि सिकाइदिनु पर्छ, इतला यसो गरे, इतला यसो गरे, इतला रिसाया, इतला हाँस्या भने सेम अहिले त
अह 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 त्यही त, कसो कि मम्मी भने त अग्रज मान्छे थियो क्या, क्याकि उनीहरू जमानामा त टिभी रेडियोको जमाना थियो होला सायद, यसो मोबाइलको जमाना नै थियो नि त, रेडियो थियो, भैगाललाई कस्या बोल्लान् भन्ने कुरा उनलाई थाहा नै थियो नि त, क्याकि उनले तति नै देख्यो तति नै पढायो भनेपछि अहिले हामीले पो यता उता देख्या तब हामीले देख्या होइन, उनले तसरी नै देखिरहेको थियो भनेपछि तसरी बोल्नु सको त त्यो कुरालाई म एकदम धेरै सम्मान छ मम्मीप्रति मेरा तर्फबाट तम्रा मम्मीलाई तम्रा इजालाई।
एकदमै रेडियो थियो। एकदमै धन्यवाद।
अनि जुन मम्मीले बनाइराख्नु भएको छ भिडियो एकदमै राम्रो भ्युज गइरहेको छ, हेरिरहेको छौँ हामीहरूले, म लगायत हाम्रो दर्शकहरूले हेर्नुभएको छ होला। यदि हेर्नुभएको छैन भने एकचोटि हाम्रो हेरी सरलाई गएर फलो गर्नुहोला, हेरी सरको फेसबुक पेज लगायत टिकटकतिर होइन एकदमै।
मेरो नाम चाहिँ फेसबुकमा चाहिँ फरक, फेसबुकमा चाहिँ मैले नाम चेन्ज गर्नु पाएको छैन। फेसबुकमा चाहिँ हरिश सिंह कार्की छ, KRKEE छ, फेरि अप्ठ्यारो छ क्या मेरो नाम चाहिँ फेसबुकमा।
अह अह
अरू जम्मै ठाउँमा हेरी कार्की नै छ, इन्स्टामा अनि टिकटकमा युट्युबमा हेरी कार्की नै छ, र फेसबुकमा चाहिँ हरिश सिंह कार्की छ क्या मेरो नाम।
अह
त्योमा चेन्जै गर्न पाइनँ, खै मलाई नआएर हो कि त्यो
ओके, चेन्ज गर्नु नपाउनु भएर म चेन्ज गर्नुभएको छैन, चेन्ज पक्कै गर्नुहुन्छ।
गर्छु। अब त्यही हेरी कार्कीले नै चिन्छ नि त, त्यो त गर्नै पर्छ कि।
अह अह
त्यही भएर मेरो त्यो सबैजना त्यो हेरी कार्की भनेर सर्च गर्दा धेरैले मेसेज पनि गरिरहेको थियो, दाइ फेसबुकमा के छ, दाइ फेसबुकमा के छ भन्दाखेरि चाहिँ हेरी कार्की सर्च गर्ने रहेछन्, उता नाम फरक भएर चाहिँ अलिक नपाउने रहेछन्।
अह अनि हजुरले जुन कन्टेन्ट क्रिएटर भनौँ न कन्टेन्ट क्रिएट गरिराख्नु भएको छ, त्यही दौरानमा के लाग्छ अब म चाहिँ यस्तै कन्टेन्ट नै क्रिएट गर्ने नै हो, यसरी नै अगाडि बढ्छु जस्तो लाग्छ कि होइन, कलाकारिता क्षेत्रमा पनि मैले अग्रज स्थान लिनुपर्छ र म जान्छु पनि भन्ने के छ हजुर?
कलाकारिता क्षेत्रमा छिर्ने इच्छा त पहिलेदेखि नै हो, तर अहिलेको कन्डिसनमा चाहिँ म एक्लैले म छिर्छु म गर्छु भनेर पनि नहुँदो रहेछ क्या।
अह पक्कै पनि।
मसँग कला छ भने नि अहिले त्यति सजिलै छिर्न सक्ने अवस्था छैन क्या हाम्रो नेपालमा भनौँ न। त्यही भएर अब छिर्ने सोच नभएको चाहिँ होइन, अब अपकमिङ दिनहरूमा, भोलि आउने दिनहरूमा अब त्यो तर एकचोटि चाहिँ म एक्लै क्यामराम्यान राखेर एक्टर राखेर आफै उ गरेर चाहिँ युट्युबमा चाहिँ सम्मै आफै बनाएर आफै उ गरेर सबै चाहिँ युट्युबमा हाल्ने विचार चाहिँ छ, त्यो युट्युबबाट ग्रो हुने विचार चाहिँ छ।
मौका पाए गर्छु भन्ने चाहिँ छ। युट्युबर पनि बन्न मन छ।
युट्युबर त पहिलेदेखि नै हो। अस्ति अब साथीले क्यामेरा पनि ल्याइदियो, गोप्रो पनि ल्याइदियो, त के गर्न चाहन्छु भ्लग युट्युबतिर त्यति छैन, जे होस् ठिक ठिकै छ भनौँ सुरुवाती हो।
अह युट्युबतिर पनि छाइराख्नु भएको छ। सुरुवाती अवस्थामा हुनुहुन्छ, पक्कै पनि एक दिन छाउनुहुनेछ आशा छ हामीलाई हजुरप्रति, किनभने फेसबुकलाई तताउनु भएको छ, टिकटकलाई तताउनु भएको छ। अनि यसै दौरानमा हजुरले जुन भन्नुभयो मोडलिङ पनि गरेँ भनेर, जुन मोडलिङ गर्नुभएको छ त्यो गीत आफैले लेख्नुभयो?
त्यो अब त्यो मेरा कञ्चनपुर चाहिँ मैले नै लेख्या हो, अनि कुलेन्द्र मेरो साथी उसले चाहिँ गाएको हो।
अह
अनि अरू गीतहरू छ, अब त्यो ठ्याक्कै नामै बिर्सिहालेँ।
गाउनुभयो।
एउटा त 1 मिलियन क्रस छ, के भन्ने हाम्रो झर्ना बोहरा अनि हाम्रो उर्मिला दिदी अनि म लगायत हाम्रो टिमै छ त्यसमा।
अह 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 अह
अनि एउटा अरू देउडाहरू पनि छन्, दुई तिनवटा अरू देउडाहरू पनि छन्।
देउडाहरू के छ, देउडा गाउन मन लाग्दैन हजुरलाई?
एउटा मेरो आफ्नो देउडा गाउनुभन्दा पनि म यताउति हिँडिरहेको बेला सुन्न धेरै सुन्ने भनेको देउडा हो। म कानमा इयरफोन हालेर अब हाम्रै उतातिरको पनि मैले देखेँ कि त्यो आजभोलि चाहिँ इङ्ग्लिस गाना बढी चल्दो रहेछ कानमा फेरि होइन।
अह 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 अह
म चाहिँ हाम्रो अब हामी सुदूरपश्चिमेली उस्तै देउडामा रुचाउने मान्छे, अनि देउडा नै बढी सुन्छु। गाउन मन पनि गाइरहेको हुन्छ हामी त कतिखेर अब रमाइलो गर्न गयो भने यताउता क्याम्पिङहरू यताउति गऱ्यो भने त्यो देउडा नै हो चल्ने।
अह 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 देउडा के लाग्छ, सुन्दा रमाइलो कि गाउँदा रमाइलो या खेल्दा रमाइलो, के लाग्छ हजुरलाई?
प्रत्यक्ष खेल्दा त झनै राम्रो नि। अब त्यो एउटा बिचमा त्यो देउडा भट्ट्याउने पनि हुन्छ टक्क होइन, नयाँ नयाँ त्यो ऊ बन्छ।
अहँ। अहँ।
अनि त्यतिखेर अब लाइभ प्रत्यक्ष खेल्दा त झनै राम्रो हुन्छ देउडामा।
अहँ। अहँ। त्यस पछाडि हजुरले जुन गीत लेख्नुभयो, अझ गीत लेखौँ लेखौँ त्यो टाइपको अझ पनि नयाँ निकाल्छु कि निकाल्दै हुनुहुन्छ, केही छ त्यस्तो प्लान?
एउटा चाहिँ मैले लेखेर राखेको, एउटा लेखेर राखेको थिएँ।
अहँ।
अनि त्यो चाहिँ अग्रज दाइहरूलाई सुनाउँदाखेरि चाहिँ म चाहिँ निकाल्नैवाला थिएँ, मैले त्यो स्टुडियोलाई पैसा पनि दिइसकेको छु मैले।
अहँ। अहँ।
अनि त्यो खासै अलि दाइहरूलाई सुनाउँदाखेरि खासै त्यो भएन, निकाल्ने निकाल्ने एकैचोटि अलि राम्रै निकाल्ने सुझाव दिनु अग्रज दाइहरूले। मैले ठिक छ नि त भनेर त्यसलाई होल्डमा राखिदिएको छु। त्यो अलि नर्मल नर्मलै थियो, त्यसलाई फेरि मैले त्यो पछि त्यो क्यान्सल भइसकेपछि त्यसलाई एआईमा हालेर बनाउँदाखेरि चाहिँ त्यो बवाल भएको थियो। फेरि एआईमा हालेर बनाएको मैले, त्यो बवाल भएको थियो।
ओहो। अहँ।
लेखेँ आफैले, शब्दहरू मैले नै लेखेको। त्यो अब त्यो कस्तो हुन्छ नि, हाम्रो उतातिर त्यो एउटा टाइममा छैन कि त्यो हुन्छ नि त्यो।
अहँ। ए, जुन अहिले जुन गीत गाइसक्नु भएको छ, जुन बजारमा आइसकेको छ, त्यसको एक लाइन भन्न मिल्छ त? कञ्चनपुर होइन।
घुम्न जाउँला चिसापानी कर्णालीका तिर, जिन्दगीभर खुसी राख्लो जनमाने पिर, अपी सैपाल खप्तड पाटन लान्छु तलाई टुर, अपी सैपाल खप्तड पाटन लान्छु तलाई टुर, बिहे गरी आइजा सुवा मेरा कञ्चनपुर, बिहे गरी आइजा सुवा मेरा कञ्चनपुर भन्छ।
गरी आइजा सुवा मेरा कञ्चनपुर, बिहे गरी आइजा सुवा मेरा कञ्चनपुर। मिठो गीत रहेछ एकदमै, सबैले माया गरिदिनु होला। अनि दर्शकलाई के भन्न चाहनुहुन्छ त हजुरले यसै मार्फत? हजुरले यति मिठो कोसेली दिइसक्नु भएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
सबैजना अब जो जसले हेर्नु भएको छ नि हेरिकार्की युट्युब च्यानलमा गएर हेरिदिनु होला होइन, जो माया गर्नुहुन्छ होइन। एकसो यसरी बस्दाखेरि चाहिँ धेरै शब्दहरू दबिने रहेछन् कि मैले अहिले फिल गरेँ। जसरी एक्लै हिँड्दाखेरि म यस्तो ठाउँमा कतैतिर यसरी बोल्न पाएँ हुन्थ्यो, यसरी गर्न पाएँ हुन्थ्यो भन्ने सोचिन्थ्यो कि, तर यहाँनिर आउँदाखेरि चाहिँ के शब्दहरू जो मेन मेन शब्दहरू त्यो पनि भुलिने रहेछ कि।
हजुरको व्यस्तताको बावजुद पनि हजुर हामीलाई हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो ह्यारीजी, यहाँलाई एकदमै धेरै धन्यवाद छ।
एकदमै यो कलम सञ्चार टिमलाई नै धेरै धेरै धन्यवाद।
अनि धन्यवाद छ हजुरलाई। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर, यस्तै साथीहरूलाई लिएर, यस्तै पाहुनालाई लिएर हामी हजुरहरूसँग प्रत्यक्ष कुराकानी गर्ने नै छौँ भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्छौँ। नमस्कार।